दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले समाज रूपान्तरणको निम्ति सशक्त भूमिकामा रहेको सङ्गठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी काभ्रेको यो 19औं सम्मेलन उद्घाटन सत्रमा हामीहरू सहभागी छौँ कमरेडहरू। ताकि हामी आज परिवर्तनको पक्षमा छौँ, हामी समृद्धिको पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ। आज सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको मुद्दालाई संस्थागत गर्दै आज समाजवादी अभियानमा समाजवादी रूपान्तरणको एउटा अग्रगामी परिवर्तनकारीको चेतनात्मक दृष्टिकोणसहित हाम्रा सङ्गठनको आज जिल्ला सम्मेलन गर्न गइरहेका छौँ। यो जिल्ला सम्मेलन यस्तो बेलामा गर्न गइरहेका छौँ, हामी आम नेपाली जनताको पक्षमा कि वर्षौंदेखि लामो समय इतिहासमै अलग रहेका पार्टीहरू विचार र दृष्टिकोणको आधारमा, बुझ्ने र अभिव्यक्ति गर्ने आधारमा अलग अलग रहेका पार्टीहरूको बिचमा आज ऐतिहासिक एकताको सन्दर्भ सँगै त्यसको बहस चलिरहने बेलामा हाम्रा विद्यार्थी सङ्गठनको आज यो 19औं सम्मेलन उद्घाटन सत्रमा हामीहरू प्रवेश गरिरहेका छौँ। त्यस कारणले यसको आफ्नै खालको महत्त्व छ, आफ्नै विशेषतामा यसले आफ्ना कार्यभार पुरा गर्ने एउटा जमर्को गरिरहेको छ। यो कार्यभार पुरा गर्नको लागि सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामी फाल्गुन 14 देखि 21 गतेसम्म हामी यो शहीद सप्ताहको रूपमा हामीले मनाउँदै आएका छौँ। आज हाम्रो सामु हाम्रो यो कार्यक्रममा हाम्रा विद्यार्थी जिल्ला विद्यार्थीको जिल्लाको अध्यक्ष बुद्धि लामा लगायतका कमरेडहरूले बलिदान गरेर आज यो परिवर्तनको एउटा महत्त्वपूर्ण चरणमा हामी आइपुगेका छौँ। त्यसकारणले यो सांस्कृतिक दृष्टिकोणले, बलिदानको दृष्टिकोणले, एउटा त्याग र समर्पणका दृष्टिकोणले आज यो परिवर्तनको एउटा सशक्त भूमिका निर्वाह गर्ने त्यो बलिदानको जगमा जन्मिएको सङ्गठनको हामीले यो सम्मेलन गरिरहेका छौँ। त्यस कारणले यो अर्को दोस्रो महत्त्वपूर्ण कुरा हो। त्यसैले आज हामी सबै कमरेडहरू हामी आज यो दुईवटा कार्यभारहरूसँगै विचार र राजनीतिक दृष्टिकोणले आज हाम्रो सामु थुप्रै बहसहरू चलिरहेको छ। विचारका हिसाबले बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको बहस चलाइरहेका छन्। अर्को सङ्गठनिक हिसाबले 40 र 60को बहस अनावश्यक रूपमा बाहिर ल्याइरहेको यो सन्दर्भसँगै हामीले हाम्रा सङ्गठनको जिल्ला सम्मेलन गर्न गइरहेका छौँ। त्यस कारणले यो दुईवटा बहसहरूलाई अबको जो खालका नेतृत्वले, अब निर्माण गरेको सङ्गठनले अब यो दुईवटा कार्यभारहरू एकातिर विचार राजनीतिक हिसाबले, यो सामाजिक रूपान्तरणका हिसाबले अबको जो विकासका क्रमहरूलाई नेतृत्व दिनुपर्ने त्यो दृष्टिकोणले पनि अब बनाउने सङ्गठन त्यस्तो सशक्त र जिम्मेवारी बोध गर्न सक्ने सङ्गठन निर्माण गर्न जरुर छ। त्यो सङ्गठन निर्माण गर्नको लागि यो अहिलेको यो सम्मेलन सफल हुनेछ, सफल मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै साथीहरू, आज हामी तपाईँहरू आज यो कुराकानी गरिरहँदा हामीलाई थुप्रै त्यो खालका तरङ्गहरू छुटेको पनि छ। तपाईँहरूको बिचमा अबको विद्यार्थी सङ्गठनको नेतृत्व को आउँछ, कसले गर्न सक्छ, को हुन सक्छ, अबको काभ्रेको समग्र विद्यार्थीहरूको नेतृत्व गर्न सक्ने अनि आउने एकताको नेतृत्व गर्न सक्ने संगठनको नेतृत्व कसले गर्दाखेरि गर्न सक्छ भन्ने सन्दर्भमा पनि हामीले बहस गर्न जरुर छ। आज तपाईँहरू यही जिल्ला सम्मेलनबाट यही विद्यार्थी हाम्रा अखिल क्रान्तिकारीमा सङ्गठित भएका विद्यार्थीहरूको नेतृत्व कसले गर्न सक्छ यो विषयमा तपाईँहरूको बिचमा ठुलै तरङ्ग छुटिरहेको छ भन्ने मलाई लाग्छ, ठुलै बहस चलिरहेको छ भन्ने लाग्छ। तपाईँहरू अन्ततः व्यक्ति व्यक्तिमा गएर पनि त्यो खालका टिका टिप्पणी सुरु गरिसकेको छ भन्ने मलाई लाग्छ। तर यद्यपि कमरेडहरू, यो प्रक्रिया हो, यो बहस हो, यो छलफल हो, यसले एउटा खालको निचोड निकाल्ने एउटा मेसिनभित्र हामी अहिले प्रवेश गरेका छौँ। यहाँको यो मेसिनबाट आज भोलि बेलुकासम्म एउटा खालको पिक्चर निकाल्नेछ। त्यो पिक्चर निकाल्नको लागि तपाईँहरूलाई म संयमताका साथ, धैर्यताका साथ तपाईँहरू त्यो कार्य सम्पन्न गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसकारणले आज हामी सबै हिसाबले अब यो विद्यार्थी सङ्गठन भनेको, अबको विचारलाई आम जनताको बिचमा लाने त्यो कार्यभार यो विद्यार्थी सङ्गठनमा छ। समाजमा घटेका युवाहरूको बिचमा, आम विद्यार्थीहरूको बिचमा भएका जो खालका चाहिँ गलत संस्कृतिको चाहिँ विरुद्धमा त्यो सही संस्कृति अखिल क्रान्तिकारीले लिएको सांस्कृतिक कर्महरूलाई आम विद्यार्थीहरूको बिचमा पुर्याउने कामहरू पनि यो विद्यार्थी सङ्गठनले गर्न जरुर छ। यो सम्मेलनबाट त्यस्तो सन्देश दिन जरुर छ। त्यस कारणले त्यो तपाईँहरूको त्यो अभियानमा हाम्रा जिल्ला पार्टी सदैव तपाईँहरूको बिचमा साथमा रहनेछ भन्ने कुरा यहाँहरूको सामु म राख्न चाहन्छु। अहिले अरू विषयवस्तुहरू थुप्रै कुराहरू चलिरहेका छन्। पार्टी एउटा प्रक्रियामा हामी अब आउने चैतको जुन खालको पहिलो हप्ता अर्थात् दोस्रो हप्ताभित्र पार्टी एकता गरिसक्छ। पार्टी एकता भइसकेपछि अबको हाम्रा सङ्गठनहरूको बिचमा पनि एकता हुन्छ। त्यस कारणले हामी अलग अलग धारमा, अलग अलग केन्द्रमा हामी उभिरहने विद्यार्थी सङ्गठन, अलग अलग धारमा उभिरहने पार्टीलाई हामी एकै ठाउँमा लाँदैछौँ। खास गरी तपाईँको दुईवटा ठुला ठुला समुद्रहरू, दुई।